अहिले हामीसँग हुनुहुन्छ वरिष्ठ साहित्यकार तथा सामाजिक अभियन्ता होमराज आचार्यज्यू। उहाँ अहिले अमेरिकाको वासिङटन डिसीमा आइपुग्नु भएको छ। उहाँलाई वासिङटन डिसीमा स्वागत छ। स्वागत छ।
हजुर नमस्ते।
आराम हुनुहुन्छ?
सब ठिकठाक छ।
हजुरको यहाँ बसाइ कति लामो छ?
म अहिले चाहिँ अब एक हप्ता।
हजुर।
हजुर, एक हप्ताको बसाइमा यहाँ आएको छु।
हजुर।
र अब यो त अहिले अफिसियल भिजिट हो।
हजुर।
हजुर
तपाईँ यहाँ लामो समयसम्म बसेर नेपाल फर्किनु भएको छ, अहिले नेपालमै कार्यरत हुनुहुन्छ र अहिले तपाईँको दोस्रो उपन्यास सिरु पनि आइसकेको छ र अहिले साहित्यिक क्षेत्रमा ज्यादै सक्रिय पनि हुनुहुन्छ।
हो।
तपाईँको दुईवटा उपन्यास पढ्न पाइसकेका छौँ हामीले। के छ अहिले तपाईँ बाहिर बसेर डायस्पोरिक ठाउँमा बसेर र अहिले देश फर्किएर तपाईँले साहित्य लेखन गरिरहनु भएको छ, के छ डायस्पोरिक झल्को तपाईँको उपन्यासहरूमा हेर्दाखेरि प्रयोगवाद दर्शनतिर बढी झल्केको देखिन्छ, यसको प्रभाव के छ नेपाली साहित्यमा?
अब यस्तो नेपाली साहित्यमा भएको प्रभावको कुरा गर्दाखेरि अब पहिला त यो साहित्यमा इन्ट्रेस्ट राख्ने मान्छेहरूले पढ्नु पऱ्यो होइन, अनि पढिसकेपछि त्यसका विभिन्न आयामहरू केलाउनु पऱ्यो।
हजुर हजुर
र मैले लेखेका प्रत्येक अहिलेसम्मका कृतिहरू छन् त्यसमा डायस्पोराको एउटा महत्त्वपूर्ण पाटो चाहिँ छ।
हजुर
किनभने यहाँ बसेर लेखेपछि डायस्पोरिक हुने, त्यहाँ बसेर लेखेपछि नहुने होइन। किनभने डायस्पोरिक सेन्सिबिलिटी भनेको मेरो उपन्यासमा अथवा मेरा कविताहरूमा, मेरा निबन्धहरूमा, कथाहरूमा त्यो अलवेज छ। र एउटा ठाउँमा बसेर लेख्दाखेरि होइन, मान्छेको त्यो सेन्सिबिलिटी र उसले उठान गरेका विषयहरूलाई हामीले चाहिँ एड्रेस गर्नुपर्छ। माटोले डायस्पोरिक बनाउने होइन, होइन, त्यसभित्रका तत्त्वहरूले बनाउने हो।
जस्तो अहिले त्यही बहस छ, अब बाहिर बसेकोले र बाहिरको भोगाई वास्तविक भोगाई हुनुपर्ने भनेर अब प्राविधिक क्षेत्रमा त्रिभुवन विश्वविद्यालयका प्रोफेसर सरहरूले पनि यो डायस्पोराको बहस नेपालमा राम्रो चलिरहेको छ र अहिले मलाई लाग्छ नेपाली साहित्यको मूलधारमा डायस्पोरा आइसकेको छ, यद्यपि बहस जारी छ।
हो।
तपाईँको के भन्नुहुन्छ हजुर, जस्तो लेखाइ अथवा भूगोल के कुराले बढी डायस्पोरा साहित्यलाई बढी?
अब यसमा चेतना, मैले के भन्छु भने चेतनाको कुरा हुनुपर्छ।
हजुर
त्यो भूगोल पनि होइन, बसाइको कुरो पनि होइन।
हजुर
त्यसले त्यहाँ डायस्पोरिक चेतना दिन सकेको छ कि छैन। जस्तै तपाईँको म के भन्छु भने अमेरिका आएर 2 वर्ष 3 वर्ष बस्दैमा अनि यहाँ बसेर लेखेको त्यो डायस्पोरिक हुन्छ भन्ने मलाई लाग्दैन। किन भन्नुहुन्छ भने 2-3 वर्ष त ऊ नेपालको सोचाइ बोकेरै बसिरहेको हुन्छ, नेपालकै आँखाले अमेरिकालाई हेरिरहेको हुन्छ होइन।
हजुर हजुर हजुर
उसले यहाँ अमेरिकाको भोगाइलाई त्यो लेभलमा चेतनाको स्तरमा लग्या हुनसक्छ जस्तो लाग्दैन मलाई।
हजुर हजुर
तपाईँ 17-18 वर्ष 15 वर्ष एटलिस्ट एक दशक बसेर अनि यहाँको जीवनशैलीसँग घुलमेल गरेर यहाँका चाहिँ त्यो कम्युनिटीसँग, यहाँको नेपाली कम्युनिटी मैले भन्दैन, यहाँको लोकल कम्युनिटीसँग पनि इन्टरेक्सन गरेर अनि त्यहाँभित्रका ती कुराहरूलाई डिस्टिल गरेर ल्याएर तपाईँले लेख्नुभयो भने डायस्पोरिक साहित्य हुन्छ।
हजुर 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 हजुर
नत्र वाइया डायस्पोरिक यस्तो डायस्पोरिक उस्तो भन्ने प्रोफेसरहरूले भन्दैमा पनि डायस्पोरिक हुने होइन, यो चेतनाको हो।
हजुर हजुर
त्यसले गर्दाखेरि कतिपय अवस्थामा जुन त्यहाँ हाम्रो चाहिँ डायस्पोरा लिटरेचर फलानाले लेख्यो फलानु होइन, मान्छेले उ गर्यो, अब त्यो 4-5 वर्ष 5 वर्ष बसेर डायस्पोरिक हुँदैन। हेर्नुहोस्, त्यहाँ डायस्पोरिक चेतना आउनु पर्यो।
हजुर
अब यहाँ बसेर मैले नेपाल मिस गरेँ होइन, अनि नेपालको चाहिँ त्यो नोस्टाल्जिया छ भन्ने हिसाबले चाहिँ डायस्पोरिक हुँदैन।
हजुर
हेर्नुहोस्, डायस्पोरिक हुनलाई you have to have the distillation of thoughts and ideas होइन फ्रम बोथ कन्ट्रिज होइन।
हजुर idea हजुर हजुर
अनि त्यसले गर्दाखेरि त्यो लेभलको साहित्य छैन अहिले, डायस्पोरिक भनिएका साहित्यमा पनि छैन कि छैन, त्यो म ग्यारेन्टीका साथ भन्छु होइन।
हजुर हजुर
यहाँ बसेर नेपालको बारेमा कम्प्लेन गरेर अथवा अमेरिकाको बारेमा कम्प्लेन गरेर डायस्पोरिक हुँदैन।
हजुर हजुर
त्यो लेभलमा चेतना छ कि छैन, त्यो चेतनालाई डिस्टिल गर्न सक्ने छ कि के अरे क्षमता छ कि छैन, त्यस्तो कुरा।
हजुर
अब यो लेभलको गहन लेभलको दार्शनिक रूपमा विश्लेषण नेपालमा हुँदा पनि हुँदैन।
हजुर
सतही रूपमा गफ गर्ने, सतही साहित्य लेख्ने काम भइरहेछ होइन।
हजुर
त्यसले गर्दाखेरि हाम्रो साहित्य जहिले पनि पछाडि पर्ने कारण के हो भने हावा हावामा चाहिँ साहित्यका कुरा गर्ने होइन, साहित्य लेखन गर्ने, अनि त्यसपछि गएर एउटा मान्छे अब 6-7 महिना अमेरिका आयो होइन, अनि त्यो मान्छेले यहाँ बसेर चाहिँ लेख्यो, अनि त्यसले उसले लेखिसकेपछि डायस्पोरिक भयो, डायस्पोरिक भनिदिने त्यो लेभलको।
हजुर हजुर हजुर
तर वास्तवमा भन्यो भने मैले अहिले 4वटा उपन्यास लेखेको छु, ती सबै अब डायस्पोरिक चेतना त्यहाँ छ होइन।
हजुर
अब त्यो डायस्पोरिक भन्ने कि नभन्ने होइन, त्यसलाई नेपाली अमेरिकन साहित्य भन्ने कि होइन, त्यसलाई डायस्पोरिक साहित्य भन्ने, त्यसलाई अब नेपाली अमेरिकन साहित्य पनि कुन लेभलको भन्ने, भनेर बहस हुन जरुरी छ।
हजुर हजुर हजुर
जस्तै तपाईँको युनिभर्सिटी अफ आर्केन्साले कविताको एन्थोलोजी निकाल्यो होइन, साउथ एसियन अमेरिकन पोएट्री भन्ने। त्यसमा त्यो एन्थोलोजीमा नेपाललाई प्रतिनिधित्व गर्ने कवि म मात्रै छु होइन। यहाँ छन्, यहाँ डायस्पोराका हौँ भन्नेहरू धेरै छन् मान्छेहरू, इन्डिया, बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का, मालदिप्स, नेपाल गर्दाखेरि नेपालको प्रतिनिधित्व मेरा कविताबाट मात्रै भएको छ त्यहाँ होइन। अब त्यसलाई डायस्पोरिक भन्ने कि नभन्ने,
जस्तो अब त्यसको अध्ययन हुँदै जाला, तपाईँले पनि भन्नुभयो त्यो चेतनाको पछि यो पनि बहस एकदम आइरहेको छ। अब हामीले यहाँबाट हेर्दा पनि र अर्को तपाईँको उपन्यासहरू हेर्दाखेरि बढी तिनवटा कुराहरू म देख्छु, अस्तित्ववादी चेतना बढी आउँछ तपाईँको कवितामा, अझ बढी मैले पाएको थिएँ।
ल्याउनु पर्यो।
त्यसपछि तपाईँको टुलको उपन्यासमा आएको बढी प्रयोग र दर्शन, अनि तपाईँको मिथकहरू बढी प्रयोग बढी छ। अहिलेको साहित्यलाई तपाईँले यो प्रयोगको रूपमा लिइरहनु भएको छ। केही पहिला अगाडि कविताहरूमा मोहन कोइरालाको समयमा अलिक बढी प्रयोगवादी कविताहरू आएका थिए र अहिलेको यो नयाँ उपन्यास प्रयोगलाई तपाईँले कसरी लिनु भएको छ? यो एउटा नयाँ प्रयोगको रूपमा अगाडि जान सक्छ अथवा यो मिथकको प्रयोग त पहिलेदेखि हुँदै आएको, तर तपाईँको उसमा दार्शनिक चिन्तनसहितको मिथक अलिक बढी छ र एउटा स्वैर कल्पना अझ एकदम उच्च बिन्दुमा अब नयाँ त्यो भनौँ पृथ्वी जस्तै अर्को ग्रहकै परिकल्पना गरेर पनि तपाईँले त्यहाँ एउटा कथाको वातावरण सिर्जना गर्नुभएको छ। यो प्रयोगवाद तपाईँको कस्तो खालको प्रयोगवाद हो अहिलेको?
होइन, यो प्रयोगवाद कस्तो हो भने यसमा नयाँ चिन्तन छ, नयाँ चिन्तन छ र त्यो चिन्तनलाई मैले चाहिँ बराकवादी चिन्तन भनेर भनेको छु। बराकवाद भने फेरि अमेरिकाको राष्ट्रपति बराक ओबामा भनेर बराक भने होइन, त्यो बराक भने संस्कृत शब्द हो होइन। र त्यो बराकवादी चिन्तन भने कस्तो हो भने चरम उत्तर आधुनिकता र अलिकति औपनिवेशिक चिन्तन राखेको आधुनिकता होइन, अनि चरम मार्क्सवाद होइन, र यतापट्टि चरम दक्षिणपन्थी सोचबाट यो विश्वलाई हामी अगाडि लान सक्दैनौँ भन्ने कुराको जिकिर चाहिँ त्यहाँ भएको छ। बराकवाद भनेको उत्तर आधुनिकता र आधुनिकता बिचको सन्तुलनलाई कसरी कायम गर्न सकिन्छ होइन, दुईटाका राम्रा पक्षहरूलाई हामीले कसरी लिएर जान सकिन्छ भन्ने हिसाबले बराकवादी चिन्तन यो डाक्टर खेम कोइरालाले लामो 60 पेजको भूमिका लेख्नु भएको छ सिरु उपन्यासमा होइन। अनि।